नमस्ते सम्पूर्णमा। आजको बसाइमा चाहिँ म झिम्रुक फाँटका केही दृश्यहरू लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। जोड्न त टाढाबाट यहाँका सिनहरू पनि जोडिसकेको छु, तर नजिकबाट आजका केही सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आज चाहिँ मेरो साथमा दाई हुनुहुन्छ, महेन्द्र दाईसँगको सहकार्यमा सँगै हामी झिम्रुक फाँटका केही दृश्यहरू अवलोकन गर्दै हिँडिरहेका छौँ। पक्कै पनि जुम्रीका फाँटहरू देख्न सक्नुहुनेछ, एकदम ठुलो विशाल फाँट रहेको छ। खेती योग्य जमिन छन् सबै, तर अहिले चाहिँ व्यापक सहरिकरणको कारण यी जमिनहरू बिस्तारै घरहरूले भरिनेछन्। पक्कै पनि केही वर्षपछि यहाँका सबै बस्तीहरू बन्नेछन्। पक्कै पनि हाम्रो यात्रा सुरु भएको छ आजको बसाइमा। आजको दिन रहेको छ 2082 साल जेठ महिनाको ठ्याक्कै आज 10 गते, 10 गते शनिबारको दिन हामी चाहिँ दुई भाइ मिलेर यसो जुम्रीको फाँटतर्फ प्रवेश गरेका छौँ। फाँटका केही सिनहरूलाई तपाईँहरूमा छोटो मिठो, म धेरै लामो सिन लिएको छैन, अलिकति एन्टीलाइट थियो, तसर्थ पनि एक साइडको मात्रै सिनहरू देखिएको छ। साँझको बसाइमा थियौँ र हामी हिँड्दा हिँड्दै रात परिसकेको कारण मैले सबै सिनहरू जोड्न सकेन। कुनै समय मिलेको खण्डमा मैले जुम्रीका सबै फाँटहरू तलदेखि माथिसम्म जोड्नेछु। उचित समयको अलिकति अभाव रहेको छ, अलिकति समय मिलेको छैन, तसर्थ पनि यहाँका सिनहरू सबै जोड्न मैले असमर्थ भएँ। पक्कै पनि दृश्य देखिरहनु भएको छ झिम्रुक फाँटका केही समथर भूभागहरू धेरैले चिन्नुहुन्छ पक्कै पनि। यति बेला हामी प्युठान नगरपालिकाबाट बोलिरहेका छौँ। हिजोको भिडियोमा अनि मैले प्युठान नगरपालिकाकै सिन हालेको थिएँ, तर आज पनि अलिकति तलबाट झिम्रुकका फाँटदेखि लिएर नगरपालिकाका केही भवनका आसपासका सिनहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरेको छु। भिडियो कस्तो लाग्छ पक्कै पनि हेरिसकेपछि कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँको कमेन्टले कस्तो भयो, राम्रो भयो भएन, सुधार गर्नुपर्ने केही विषयहरू, केही चिजहरू घटाउनु पर्ने थप्नुपर्ने केही छ कि भन्ने कुरो मलाई पनि एउटा महसुस हुनेछ। तसर्थ पनि कमेन्ट भने जरुर गर्नुहोला। र यो भिडियो कहाँ कहाँसम्म पुग्यो त त्यो पनि अलिकति जिज्ञासा हुन्छ, कुन कुन ठाउँ कुन कुन देशसम्म पुग्यो त भन्ने एउटा जिज्ञासा हुन्छ। सोही अनुरूप यसो कमेन्टमा फलाना ठाउँबाट भनेर भन्नुभयो भने मलाई पनि मेरो भिडियो यहाँसम्म पुगेछ है भन्ने कुरा एउटा जानकारी रहनेछ। पक्कै पनि हामी जुम्री खोला, झिम्रु खोला, करेक्सनमा जुम्री होइन, यो झिम्रु खोलामा पुगिसकेका छौँ हामी। पल्लोपट्टि हामी झन्डै झिम्रु खोलालाई क्रस गरेर जानेछौँ, पल्लोपट्टिसम्म पुग्नेछौँ र त्यहाँबाट हामी फिर्ता आउनेछौँ। सिन छोटो छ, 2-3 मिनटको सिनमा मेन मेन देखिनुपर्ने चिजहरूलाई मैले देखाइसकेको छु। अलिकति एन्टीलाइट थियो, तसर्थ पनि पछाडिबाट धमिलो आएको छ। पक्कै पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै म।